यसमा चढ्ने हो।
ल, यहाँ अहिले मुख्यमन्त्रीज्यू हात्तीमा चढ्दै हुनुहुन्छ। यहाँ अहिले हाम्रो पर्यटन मन्त्री पनि हात्तीमा चढ्दै हुनुहुन्छ। षडानन्द मण्डलज्यू पनि चढ्नु भएको छ अहिले।
यो कोशी टप्पु र बर्जु तालको आसपासमा 500-600 प्रजातिका चराचुरुङ्गीहरू सिजनमा घुम्न आउँछन् भनेर भन्ने गरिन्छ, विज्ञहरूले भन्छन् हामीलाई। अर्ना नेपालभित्र अर्ना पाइने अर्को ठाउँै छैन, यही मात्रै हो। यहाँबाट अन्त लगेर पाल्न खोजेको थियो, मरो बाँचेन त्यो। यसको लागि एप्रोप्रिएट ठाउँ यही मात्रै छ। यो ठाउँ हामीसितै छ। निजी क्षेत्र र स्थानीय तह, प्रदेश सरकार हामी एक ठाउँ भएर हामीले लिने निर्णय, नीतिगत निर्णय, व्यवस्थापकीय प्रबन्ध र पर्यटन वर्षका आधारभूत कुराहरूको तयारी गर्ने हो भने हलेसी महादेव जो बुद्ध धर्म, हिन्दू धर्म र किराँत धर्मको पनि एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा रहन्छ। अर्को पाथिभारा हिन्दू र किराँतहरूको एउटा महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल हो। र अर्को विश्वमा कहीँ नभएको, नेपालको अन्त पनि कहीँ नभएको, यो हाम्रो प्रदेशको काखमा मात्रै, हाम्रो प्रदेशभित्र मात्रै रहेको राष्ट्रिय विभूति महागुरु फागुनन्दकोले सुरु गर्नुभएको किराँत धर्म, जसको अहिले आदरणीय आत्मानन्द लिङ्देन जो माङ हुनुहुन्छ, उहाँ चाहिँ माङ्सेबुङ इलाममा बस्नुहुन्छ।
कोशी प्रदेश पर्यटन वर्ष 2082 भव्यताको साथ सम्पन्न गर्नको लागि र कोशी प्रदेशभित्र रहेको पर्यटकीय स्थलहरूको प्रचार र कोशी प्रदेशभित्र रहेको पर्यटकीय स्थलहरूमा आन्तरिक तथा बाह्य पर्यटकहरू ल्याउनको लागि कोशी प्रदेश सरकारले पनि कोशी प्रदेश पर्यटन वर्ष 2082 भव्यताको साथ मनाउने भएको छ।
अहिले यो कोशी टप्पुमा नम्बर कोशी प्रदेशको मुख्यमन्त्री ज्यूलाई चाहिँ यहाँ
र त्यही कोशी प्रदेश पर्यटन वर्ष 2082 मनाउनका लागि कोशी प्रदेश सरकारले निजी, सरकारी, गैर सरकारी र सम्पूर्ण क्षेत्रहरूसँग चाहिँ कोशी टप्पु आरक्षणको कार्यालय नजिकै एउटा गोष्ठी बैठक आज सम्पन्न गरेको छ र त्यसमा सहभागिता हुनको लागि अहिले यहाँ कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कार्की आउनुभएको छ र उहाँलाई हात्ती सवार गरेर कार्यक्रम स्थलसम्म लाने तयारी भइरहेको छ।
हात्ती मार्फत चाहिँ स्वागत गरिँदैछ। यताबाट।
यसमा चढ्ने हो।
ल, यहाँ अहिले मुख्यमन्त्रीज्यू हात्तीमा चढ्दै हुनुहुन्छ। ल, यसरी फुलले स्वागत भइरहेको छ कोशी प्रदेश मुख्यमन्त्री हिक्मत कार्कीज्यूलाई। यो पर्यटन वर्ष 2082 कोशी प्रदेश सरकार मार्फत चाहिँ मनाउने कार्यक्रम रहेको थियो र त्यसको आज
पढ्नु होला।
यहाँ त्यसको छलफल गोष्ठी भइरहेको छ प्रदेश नम्बर 1। वो
बचाइ बचाइ बचाइ।
लातीले हान्दैछ त।
होइन, त्यो डङडङ बजेको सुनेर
ए,
त्यो अलि।
यहाँ अहिले हाम्रो पर्यटन मन्त्री पनि हात्तीमा चढ्दै हुनुहुन्छ। षडानन्द मण्डलज्यू पनि चढ्नु भएको छ अहिले। यो हात्तीको दुईटा।
सन्तोष चढ्छ त परेछ नि। दिपक, त्यो लठी बोक्यो लठी।
आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी उद्योग कृषि तथा सहकारी मन्त्री माननीय खगेन सिंह हाङगामज्यूलाई पनि आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। यसै गरी पर्यटन वन तथा वातावरण मन्त्री माननीय सदानन्द मण्डलज्यूलाई पनि म हार्दिकतापूर्वक अनुरोध गर्दछु। यसै गरी कोशी प्रदेश सभाका उपसभामुख माननीय सृजना दनुवारज्यूलाई पनि म आसन ग्रहणको निम्ति हार्दिकतापूर्वक अनुरोध गर्दछु।
सबैभन्दा ठुलो करिब 800 को हाराहारीमा मूल समारोह समिति बनाएका छौँ। यो मूल समारोह समितिको पहिलो बैठक हो। यसले नीतिगत आधार पत्रलाई पारित गरेको छ र अरू तमाम कामहरू यसले अब यो वर्षमा के के कामहरू गर्छ, अब आज पछि यसको औपचारिक तयारीका कामहरू सुरु हुन्छन्। चैत्र मसान्तसम्म गरिने कामहरू यसका तयारीका चरणहरू हुन्छन्। त्यो कामहरूको पनि एउटा खाकासहित केही दिनमा सार्वजनिक गर्नेछ र ती कामहरूलाई अगाडि बढाउनेछ। र आगामी वैशाख 1 गते अब यो कति केही कुरालाई कति अब यो मौसम परिवर्तनको कारणले कहिलेकाहीँ लाली गुराँसहरू छिट्टै फुलिदिन्छ, माघ फागुनमै फुलिदिन्छ, वैशाखमा लाली गुराँस फुलेको हेर्नै पाइँदैन, कहिलेकाहीँ फुलै फुल्दैन। र अब यो साल कहिले फुल्छ टुङ्गो छैन। तर हामीले के भन्यौँ भने 2082 को पहिलो दिन वैशाख 1 गते तिनजुरे मिल्के, जसलाई लाली गुराँस क्षेत्रको रूपमा हामी चिनेका छौँ, त्यो ठाउँमा हाम्रो पहिलो उद्घाटन समारोह हुनेछ। त्यसको निर्णय पनि अब हामीले पहिला हाम्रो वार्षिक नीति कार्यक्रम र बजेटमा पनि समावेश गरेका हौँ, त्यसलाई पनि औपचारिक ढङ्गले त्यहाँ गर्ने गरी हामीले निर्णय गरेका छौँ। त्यसपछि त्यसको केही दिनभित्र हामीले कञ्चनजङ्घा आरोहणको 73 वर्ष पुरा भएर 74 वर्षमा प्रवेश गरेको छ, होइन? 74 70 वर्षमा प्रवेश गरेको, त्यो हामी वैशाखको पहिलो हप्तामै पर्छ, त्यो पनि हामी हाम्रो सेड्युलमा राखेर मनाउनेछौँ। सगरमाथा आरोहणको वर्ष हामी त्यो सगरमाथा डे ती पनि मनाउनेछौँ। र हाम्रो आगामी वर्ष 12 महिनाभित्र कुन कुन प्रोग्रामहरू कहिले कहिले कहाँ कहाँ हुन्छ त्यसको क्यालेन्डर सूची पनि हामी चाँडै प्रकाशन गर्नेछौँ। ती सबै कुराको लागि स्टियरिङ कमिटीलाई आज अधिकार दिने नीतिगत रूपमा मूल समारोह समितिले गर्ने भयो। त्यसको सम्पूर्ण टेक्निकल र व्यवस्थापकीय काम चाहिँ निजी क्षेत्रको महत्त्वपूर्ण सहभागिता रहेको, साझेदारी रहेको स्टियरिङ कमिटी जो मन्त्रीज्यूको नेतृत्वमा छ त्यसले तय गर्ने गरी आज यो बैठकबाट महत्त्वपूर्ण अर्को निर्णय गरिन्छ। म यो कुरा यहाँहरूलाई जानकारी गराउन चाहन्छु। त्यसपछि अब निर्देशक समिति हामी 7 दिनभित्र यसलाई पूर्णता दिनेछौँ। यसमा केही निजी क्षेत्रका विषयगत क्षेत्रहरूका 7जना साथीहरू आउनुहुन्छ बाँकी, र अरू उपसमितिहरू विभिन्न विषयगत उपसमितिहरू बन्छन्, त्यसको तयारी पनि सुरु हुन्छ। त्यो 7 दिनपछि उपसमितिहरू बनाउने पनि यसले निर्णय गर्छ। यो कुरा पनि हामी आज निर्णय लिन्छौँ। बजेट कार्यक्रमहरू तर्जुमा र स्वीकृति गराउन 15 दिनभित्र, आगामी 15 दिनभित्र हाम्रो यो वर्षको बजेट, यो आर्थिक वर्षको असारसम्मको बजेट र अर्को वर्ष गरिने कार्यक्रमहरूको पनि कार्यसूची क्यालेन्डर पनि 15 दिनभित्र हामीले तयार गरी स्वीकृत गर्छौँ। तिनै तह, स्थानीय तह, प्रदेश तह र सङ्घीय तह त भइ नै हाल्यो, जिल्ला समन्वय पनि हामीसँग जोडिन्छ, हामी सँगै हुन्छौँ। यसलाई 4 तह भन्ने कि स्थानीय तहकै रूपमा राखेको हुनाले 3 तह बिचको समन्वय र निजी क्षेत्रको समन्वय गरी कार्यान्वयन गर्ने यी सबै कार्यक्रमहरूको हामी कार्यान्वयन गर्नेछौँ। निजी क्षेत्र हाम्रो नेपाली इङ्ग्लिस अङ्ग्रेजीमा भन्दा पार्टनर भयो, नेपालीमा भन्दा साझेदार, अथवा हामी एकै ठाउँ हुनेछौँ, इक्वल फुटिङमा एउटै उसमा चाहिँ हामी अगाडि बढ्ने त्यसको नीतिगत निर्णय भएको छ। त्यसलाई व्यवस्थापकीय प्रबन्ध चाहिँ स्टियरिङ कमिटीले गर्नेछ। नजिकै छ हामी, जसको काखमा अहिले बसिरहेका छौँ हामी। अर्को हलेसी महादेव, जो बुद्ध धर्म, हिन्दू धर्म र किराँत धर्मको पनि एउटा महत्त्वपूर्ण गन्तव्यको रूपमा रहन्छ। अर्को पाथिभारा हिन्दू र किराँतहरूको एउटा महत्त्वपूर्ण धार्मिक पर्यटकीय स्थल हो। र अर्को विश्वमा कहीँ नभएको, नेपालको अन्त पनि कहीँ नभएको, यो हाम्रो प्रदेशको काखमा मात्रै, हाम्रो प्रदेशभित्र मात्रै रहेको राष्ट्रिय विभूति महागुरु फागुनन्दकोले सुरु गर्नुभएको किराँत धर्म, जसको अहिले आदरणीय आत्मानन्द लिङ्देन जो माङ हुनुहुन्छ, उहाँ चाहिँ माङ्सेबुङ इलाममा बस्नुहुन्छ। त्यो अर्को एउटा महत्त्वपूर्ण पर्यटकीय गन्तव्य हो। अरू थुप्रै यस्ता गन्तव्यहरू छन्। हामीसित हिमालहरू छन्, 5वटा हिमाल हामीसित छन्। त्यो मध्ये पनि 3टा हिमाल त विश्वमा चर्चित हिमालहरू छन्, सगरमाथा, कञ्चनजङ्घा र तपाईँको चाहिँ मकालु। अरू हिमालहरू पनि हामीसित छन्, गोपगण्ड लगायतका हिमालहरू हामीसित छन्। त्यसपछि हामीसित धेरै महत्त्वपूर्ण होइन के अरे खोला नदी नालाहरू, हाम्रो हिमाल पहाड तराईको भएको असाध्यै रमणीय के अरे क्षेत्रहरू हामीसित छन्। र हामीसित मित्र राष्ट्र भारतको करिब करिब 200 किलोमिटरभन्दा बढी खुल्ला सीमा हामीसित जोडिएको छ। र मित्र राष्ट्र भारतको सबभन्दा बढी जनसङ्ख्या भएका प्रदेशहरूमध्ये बिहार प्रदेश, वेस्ट बङ्गाल, पश्चिम बङ्गाल र त्यसको नजिकै झारखण्ड, अलिकता परतिरपट्टि हाम्रो प्रदेश नजोडिए पनि उत्तर प्रदेश र हाम्रो नजिकै रहेको नेपालभाषीहरूको बाहुल्यता रहेको सिक्किम प्रदेश लगायतका ठाउँहरू हामीसित जोडिन्छन्। त्योभन्दा पूर्वपट्टि आसाम लगायत ठुलो अरुणाचल प्रदेशसम्म नेपालभाषीहरूको ठुलो उपस्थिति रहेका क्षेत्रहरू जोडिन्छन्। यदि सहज ढङ्गले आउने जाने कुरामा असहज नहुने पर्याप्त हामीले सेक्युरिटीलाई तीन खालका कुरा, एउटा रोडको सेक्युरिटीको कुरा भयो, अर्को अरू भौतिक सेक्युरिटीका कुरा भयो, अरू आर्थिक सेक्युरिटीका कुरा, यी सबै कुरा हामीले प्रत्याभूत गर्न सक्ने हो भने हामीसित मित्र राष्ट्र भारतबाट लाखौँ लाख मान्छेहरू आउन सक्छन्। यहाँ आउनुभएका पत्रकार साथीहरूले पनि त्यो कुरा तपाईँहरूलाई बताउनुहुन्छ। मलाई केही समय अगाडि उहाँहरूले भेट्नु भएको थियो, केही साथीहरूले आएर तपाईँहरू यी कुराहरू इन्भाइरोमेन्ट बनाइदिनुहुन्छ भने तपाईँहरूको देशमा कोशीमा यो क्षेत्रमा कति इन्डियन पर्यटक ल्याउनुहुन्छ, ट्राभल व्यवसाय साथीहरू पनि आउनुभएको थियो, हामी ल्याइदिन्छौँ भन्नुभएको छ। र मैले के भन्छु भने अहिले नेपालको प्राथमिकता भनेको राष्ट्रिय पुँजीको निर्माणको बेला पनि हो। राष्ट्रिय पुँजी निर्माण गर्ने हाम्रा धेरै क्षेत्रहरू छन्, धेरै क्षेत्रहरू छन्, पर्यटनभित्र पनि धेरै विधाहरू छन्। ती विधाहरूमध्ये पनि सबैभन्दा बलियो र निकट विधाको रूपमा रहेको धार्मिक पर्यटन चाहिँ हाम्रो असाध्यै बलियो छ। यसलाई हामीले प्रवर्धन गर्नुपर्छ र हामी बरा क्षेत्र, चतरा र रामधुनीसम्मको क्षेत्रलाई एउटा महत्त्वपूर्ण धार्मिक गन्तव्य बनाउने, महत्त्वपूर्ण धार्मिक बजार बनाउने र धर्म कर्म ध्यान तपस्या गर्न आउने साधु सन्तहरूको बसोबास भएको ठाउँ हो। यो गर्ने हो भने यो क्षेत्रमा मात्रै पनि हामी मित्र राष्ट्र इन्डियासित यो करिब करिब बरा क्षेत्र र बोर्डरको दूरी भन्ने हो भने 30 किलोमिटर हाराहारी मात्रै छ, खुल्ला सीमा छ, प्रशस्त आउन सक्छन्। यो काम हामीले यो कुराहरू यो समयमा यसको प्रवर्धन गर्नुपर्नेछ। त्यसपछि अब स्थानीय तहहरूले र अरू निजी क्षेत्रले विकास गरेका पर्यटकीय गन्तव्यहरू तपाईँहरूका के के छ त प्रदेश सरकारले यो बिचमा गर्नुपर्ने, हामीले के गरिदिन सक्छौँ? तपाईँहरू लाखौँ खर्च गर्नुहुन्छ, हामी केही करोड खर्च गर्न सक्ने सामर्थ्य राख्छौँ। सङ्घीय सरकारले केही अरब खर्च गर्ने सामर्थ्य राख्छ त्यस्ता क्षेत्रमा। ती के के छन् त? यो वर्ष के गर्न सक्छौँ हामी 5-6 महिनामा यो कामहरू गरौँ, अनि अर्को साल के के गर्न सक्छौँ त्यो पनि हामी नीति कार्यक्रम र वार्षिक बजेटबाट सम्बोधन गर्न तयार छौँ। यसमा हाम्रो बिचमा सहकार्य होस्। यो स्टियरिङ कमिटी मार्फत तपाईँहरूसित छलफल भएर यो कुराहरू पनि अघि बढोस्, म यो राख्न चाहन्छु। र अब तिनै तहले सङ्घलाई पनि हामीले अनुरोध गरेका छौँ, कोशी पर्यटन वर्ष 82 छ भनेर उहाँहरूले यसका लागि केही नीतिगत प्रबन्ध गरिदिने, केही बजेटरी व्यवस्था गर्ने, केही अरू खालका टेक्निकल सहयोग गर्ने कुराहरू गर्नुभएको छ मन्त्रालय मन्त्रीज्यू, सचिवज्यूहरूले र पर्यटन बोर्डले, विभागले। ती कुराहरू हामी समन्वय गर्छौँ। यसलाई कोशी प्रदेशको साझा एजेन्डाको रूपमा अघि बढाउन चाहेका छौँ। यो कुन पार्टीको सरकार छ, कुन पार्टीको मुख्यमन्त्री, कुन पार्टीका बिचमा सहकार्य भएको छ, यो कुरा यसमा लागू हुँदैन। यो सरकारको तर्फबाट अघि सारिएको कोशी प्रदेशको साझा कार्यक्रम हो। यसको प्रबन्धन गर्ने कुराले, हाम्रो पर्यटन वर्षको प्रबन्धन गर्ने कुराले यसबाट प्राप्त हुने लाभ डाइरेक्ट प्रदेशमा चाहिँ कम आउँछ। फेरि म तपाईँहरूलाई स्पष्ट पार्न चाहन्छु, अहिले तपाईँ यो पर्यटन वर्ष धुमधाम भयो, मानिलिउँ अहिलेभन्दा 4 दोबर 5 दोबर पर्यटकहरू घुम्न आउनुभयो, ठुलो खर्च गर्नुभयो, बस्नुभयो भने यसको डाइरेक्ट बेनिफिसियर हामी होइन, स्थानीय तह हो। किन स्थानीय तह बलियो हुन्छ पहिला।
कतिपय कुरा डाइरेक्ट सङ्घमा जान्छ, हामीलाई असाध्यै न्यून मात्रै यसबाट लाभ हुन्छ। तर हामी नेपाली हौँ, नेपालभित्रको एउटा महत्त्वपूर्ण संरचना हो र यो मुलुकको विकास र समृद्धिमा प्रदेश सरकारले आफ्नो नीतिगत क्षेत्रमा र व्यवहारिक ढङ्गले भूमिका खेल्न सक्छ र राष्ट्रिय पुँजी विकासका लागि प्रदेश संरचनाले केही खालका नीतिगत प्रबन्धहरू गर्ने र अरू व्यवस्थापकीय प्रबन्ध गरेर राष्ट्रिय पुँजी विकासमा योगदान गर्नको लागि केही अवसरहरू सिर्जना गर्न सकिन्छ भनेर हामीले गरेका हौँ। हामी यसलाई 82 आधार वर्ष मात्रै हो। यदि हामी सबै स्थानीय तह र हाम्रो बिचमा यो कुरामा सहमति भयो, कमिटमेन्ट भयो, हामी कुनै प्रसङ्गमा फेरि एकपल्ट बस्छौँ, स्थानीय तह र हामी निजी क्षेत्र बस्छौँ। यदि त्यस्तो कुरा भयो र हामी 82मा कतै गर्ने, 83, 84, 85लाई कसरी पर्यटन वर्षलाई हरेक वर्ष पर्यटन वर्ष मनाउने गरी जाने भन्ने कुरा चाहिँ हामीले त्यो पनि सोचाइ एउटा लङ टर्म सोचाइ बनाउनुपर्छ। किन एक वर्ष मात्रै पर्यटक आएर हामीलाई पुग्दैन, दुईवटा होटलमा बसेर दुईवटा विधामा मात्रै आएर पनि पुग्दैन। हाम्रा क्षेत्रहरू यति धेरै छन्, यति धेरै क्षेत्रहरू छन्, यति धेरै विधाहरू छन्, ती विधाहरूलाई हामीले यति पनि 2% 3% पनि प्रयोग गरेका छैनौँ अहिलेसम्म। तपाईँ सिक्किम हाम्रो छेउमा छ, सिक्किममा 6 लाख 7 लाख जनसङ्ख्या छ, 60-70 लाख पर्यटक आउँछन् वर्षमा। हाम्रो देशमा करिब 3 करोड जनसङ्ख्या छ, हाम्रो पर्यटक चाहिँ कति आउँछ भन्दा 20 लाख पर्यटकको डाटा आउँदा हामी असाध्यै खुसी हुन्छौँ, यो वर्ष भयङ्कर भरमार भयो भनेर। म केटाकेटी हुँदादेखि सुनेको त्यो सौराको कुरा म एक दुईपल्ट घुमेको छु। अब त्यहाँको गत वर्षको वार्षिक आम्दानी केही करोड हुँदाखेरि अहिलेसम्मको सबभन्दा बढी कमाइ भयो भनेर खुसी भएको देखेँ, केही करोड कमाइ हुँदाखेरि। यस्तै 20-25 हाराहारी छ करोड, त्यहाँ त अरबौँ पैसा आउनुपर्ने हो। तर हाम्रो वास्तवमा हामीले जुन तयारी गर्नुपर्ने, यही कोशी टप्पु नेपाल सरकारको मातहतमा छ, यहाँको साथीहरूसित हामी कहिलेकाहीँ कुराकानी गर्छौँ, यसको साँच्चै राम्रो ढङ्गले विकास गर्ने, प्रवर्धन गर्ने र बाह्य पर्यटकलाई आउनका लागि इन्भाइरोमेन्ट बनाइदिनु भने यो अहिलेभन्दा 10 दोबर 20 दोबर चाहिँ पर्यटक बढ्छ। र नेपालमा मैले अघि भने पशुपतिनाथ, मैले भने विश्वशान्तिका अग्रदूत गौतम बुद्ध लगायत हाम्रो पाथिभरा, माङ्सेबुङ चाहिँ बराह क्षेत्र, हलेसी लगायतका जुन धार्मिक पर्यटकीय क्षेत्र कुरा गरेँ, हामी सबै कुराहरूको उचित ढङ्गले प्रबन्ध गरेर प्रचार प्रसार गर्न सक्ने हो र सेक्युरिटीको फिल गराएर मान्छे ल्याउने हो भने हाम्रो नेपालमा 4-5 वर्षभित्र हामीले तयारी गर्ने हो भने 1 करोड पर्यटक चाहिँ हाम्रोमा वर्षमा न्यूनतम आउँछन् भन्ने मेरो बुझाइ छ, 4-5 वर्षको तयारी गर्ने हो भने। तर त्यहाँ हामीले हातै हालेको छैन। यो कोशी टप्पु र बर्जो तालको आसपासमा 500-600 प्रजातिका चराचुरुङ्गीहरू सिजनमा घुम्न आउँछन् भनेर भन्ने गरिन्छ, विज्ञहरूले भन्छन् हामीलाई। अर्ना नेपालभित्र अर्ना पाइने अर्को ठाउँै छैन, यही मात्रै हो। यहाँबाट अन्त लगेर पाल्न खोजेको थियो, मरो बाँचेन त्यो। यसको लागि एप्रोप्रिएट ठाउँ यही मात्रै छ, यो ठाउँ हामीसितै छ। यस्ता थुप्रै ठाउँहरू र हामीले थोरै पनि विकास गर्न सकेका छैनौँ। यसले गर्दा यी कामहरूमा हामी यो आधार वर्ष बनाएर हात हाल्न खोजिरहेका छौँ, यसलाई अगाडि बढाउन खोजिरहेका छौँ। त्यसले गर्दा निजी क्षेत्र र स्थानीय तह, प्रदेश सरकार हामी एक ठाउँ भएर हामीले लिने निर्णय, नीतिगत निर्णय, व्यवस्थापकीय प्रबन्ध र पर्यटन वर्षका आधारभूत कुराहरूको तयारी गर्ने हो भने नेपाल सरकार त हामीसित आइ नै हाल्छ, जोडिनु परिहाल्छ। हामी अर्को वर्षबाट त्यसलाई क्रमशः गुणात्मक ढङ्गले वृद्धि गर्दै र गर्छौँ। र म एउटा कुरा भन्छु, नेपालको संविधानले समाजवाद गन्तव्य भनेर किटान गरेको छ। सबै राजनीतिक पार्टीहरू समाजवाद पुग्ने लक्ष्य राखेका छौँ हामीले भनेर आफ्नो घोषणापत्रमा लेख्नुहुन्छ, लेखिन्छ, हामी आफै त्यो बोलेर आएका छौँ। तर समाजवादमा जाने धेरै आधारहरूमध्ये फन्डामेन्टल कुरा भनेको चाहिँ के हो भने राष्ट्रिय पुँजीको विकास हो। आफ्नो राष्ट्र नेपालको पुँजी विकास हुनु पऱ्यो कि आफ्नो पुँजी, दलाल पुँजी, कसैले 2-4 दिन दिएको अनुदान, कसैले दिएको ऋण, कसैको ऋण ल्याएर विकास गर्ने कुरा त होला, तर आफ्नो पुँजीको पर्याप्त विकास भएन भने हामी अगाडि बढ्न सक्दैनौँ। र त्यो राष्ट्रिय पुँजीको विकासका लागि हाम्रो पर्यटन मूल क्षेत्र हो, मूल क्षेत्र हो। यसमा यसका धेरै क्षेत्रहरूमध्ये धार्मिक पर्यटन सबभन्दा बलियो छ। हिमाल आरोहण, अरू खालका खेलकुद, स्वास्थ्य, शिक्षा लगायतका धेरै खालका पर्यटनहरू हामी एकैचोटि अगाडि बढाउन सक्छौँ। यो काममा हामी हात हाल्दैछौँ। म यहाँ एउटा सानो कुरा जानकारी पनि गराउन चाहन्छु। हाम्रो कोशी प्रदेश सरकारको इनिसिएसनमा, पहल कदमीमा हामीले यहाँ केही पदमार्गहरूको विकास गर्न तयारी गरेका थियौँ। त्यो मध्ये सबभन्दा पहिला हामीले मन्दुम ट्रेल भनेर मन्दुम पदमार्गको कुरा सुरु गरेका थियौँ। त्यसको अध्ययन सँगसँगै हामीले ग्रेट हिमालयन ट्रेन भनेर नेपाल ग्रेट हिमालयन ट्रेन चाहिँ कञ्चनजङ्घाबाट पश्चिमसम्म पर्छ, त्योसँग लिङ्कअप हुने गरी हामी केही ट्रेलहरूको विकास गर्न खोज्दैछौँ। त्यो मध्ये यसपालि प्रदेश सरकारले 2-3 वर्षबाट 4 वर्षबाट हामीले स्टडी गरेका थियौँ। अहिले हामी फाइनल स्टेजमा पुगेर सारा पदमार्गहरूको विकास गर्ने गरी हामीले नीतिगत प्रबन्ध, बजेटहरूको व्यवस्था, त्यसको सेड्युल सूची तोकेर लगभग डिपिआर समेत बनाइसकेर हामी काम अघि बढाउँदैछौँ। यो काम प्रदेश सरकारको इनिसिएसनमा गत वैशाखमा 27 गते नेपाल सरकार र स्विस गभर्मेन्टका बिचमा सम्झौता भयो। किनभने प्रदेशमा ल्याउने विदेशी पैसा फन्डिङ आउनु पर्यो भने हामीले नेपाल सरकारको माध्यमबाट मात्र ल्याउन सक्छौँ। नेपाल सरकारसित वैशाख 27मा एउटा सम्झौता भयो। स्विस गभर्मेन्टले 1 अरब 35 करोड पैसा लगानी गर्ने, नेपाल सरकारका विभिन्न तहले 1 अरब 10 करोड लगानी गर्ने, 2 अरब 45 करोडमा चारवटा ट्रेलहरू 400 किलोमिटरको ट्रेल बनाउने गरी हामीले सम्झौता सम्पन्न भएको छ। त्यसको डिपिआर लगायत त्यसको स्टियरिङ कमिटीहरू र त्यसभित्र पर्ने 29वटा पालिकाहरूको बिचमा हामीले आपसी समझदारी सहमति पत्रमा हस्ताक्षर गरिसकेका छौँ। अब त्यो काम सुरु भएको छ। त्यो ट्रेलहरू के के हो? सूर्योदय नगरपालिकाभित्र मात्रै पर्ने सिया ट्रेल छ, त्यो 19 किलोमिटरको ट्रेल हुन्छ। त्यसका धेरै कुराहरू छन्। त्यसपछि पाँचथरबाट इलामसम्म जोडिने चाहिँ 38 किलोमिटरको फागुनन्द ट्रेल पदमार्ग छ, सन्दकपुर आएर जोडिन्छ। तेस्रो तेह्रथुमबाट सुरु भएर धनकुटा, भोजपुर, सङ्खुवासभा जोडिने लालीगुराँस ट्रेल छ, त्यो 160 किलोमिटरको छ करिब करिब। अर्को उदयपुर, भोजपुर, खोटाङ जोडिएर बन्ने मुन्दुम ट्रेल छ जो 168 किलोमिटरको। यी चारवटा ट्रेलहरू गरी करिब 400 किलोमिटरको ट्रेल चाहिँ हामी बनाउँदैछौँ। 2 अरब 45 करोडको लागतमा 2085 साल साउन महिनामा सम्पन्न गर्ने गरी।